यी कोपिला शिक्षाको हरितले फक्रिँदैछन्, कृषकको पसिनाले करेसाबारी भरिँदैछन्। जनप्रतिनिधिका कर्म सफा सोफामा मात्रै होइन, सडकसम्म पनि पुगेका छन्। विद्यालयले वैज्ञानिक बनाउँदैछ, साङ्गीतिक भविष्य सजाउँदै पनि छ। उहाँलाई जस्तै सबैलाई विकास आश्वासन होइन, आभास भएको छ।
पनि मेला जाँदाखेरि डुब्दै लोड्दै घिस्रिँदै आउँथ्यौँ। अहिलेका पहिलाका लेखी त अहिले त वैकुण्ठ भएको यो ठाउँ।
माथागढी गाउँपालिका 1 चिदीपानीले 4 वर्षमा विकास के हो भनेर देखाइदिएको छ। जब माथागढी 1मा वडा अध्यक्षका रूपमा राजकुमार पन्थीका पाइला अगाडि बढे, त्यही दिनबाट सुरु भयो यो क्षेत्रको विकास। गाउँहरू त सुन्दर थिए, तर सडकको दुर्गति, खानेपानीको समस्या, स्वास्थ्य सेवाको कठिन पहुँच र सीमित अवसरमा सङ्घर्ष गरिरहेको माथागढी 1 आज विकासको नयाँ यात्रामा अघि बढिरहेको छ। अथक मेहनतबाट व्यवस्थित वडा कार्यालय यही कार्यकालमा बन्यो। सुशासनको प्रत्याभूति हुने गरी जनताले सेवा पाए। विकासको नारा मात्रै सुनेनन्, व्यवहारमा देखे विकास के हो। कलभटहरू बनाइएको छ, पुलहरूले दूरी मात्रै होइन, गाउँलेहरूबीच आत्मीयता पनि जोडेका छन्। घर घरमा जानका लागि व्यवस्थित गोरेटो बाटो बनाइएको छ। 15 ठाउँमा घुम्ती ढलान गरिएको छ। मुख्य 3वटा सडक बनाइएको छ भने 20 बढी सडकको स्तरोन्नति गरिएको छ।
यी सडक निर्माणका निम्ति स्थानीय प्रदेश र सङ्घीय सरकारले हामीलाई सहयोग गरेको थियो। हामीले प्रयत्न गरेका थियौँ र त सवारी साधनहरूलाई पनि निर्बाध रूपमा आवतजावत गर्न सहज भएको छ।
बाटोहरू बनाइएका मात्रै छैनन्, त्यसको नियमित मर्मत सम्भार पनि यो वडाले गरेको छ। त्यसैले सजिलै पाइला चाल्न सकिएको छ। यात्रु ढुक्कले यात्रा गर्न पाएका छन्, चालकहरूले सहज महसुस गरेका छन्।
र यो हाम्रो रुमालटार बाटो जहाँसम्म पहिला यो बाटो बहुत चिप्लिने रड्कने त्यस्तो समस्या थियो, अहिले बहुत सहज भएको छ बाटो निर्माणका कारण।
सडकले यात्रा त सहज छ नै, स्थानीय उत्पादनको बजारीकरणका लागि समेत राम्रो भएको छ। व्यवसायमा टेवा पुगेको छ।
अब यहाँ बाटो राम्रो भएपछि त यताउता विकासहरू फलफुल सबै सागसब्जीहरू हामीले बेच्न पनि पाइएछौँ अनि हामीलाई नभएको चिज ल्याएर खान पाएछौँ। यहाँ धेरै सुविधा भएको छ, धेरै राम्रो भएको छ।
7वटा लिफ्टिङ खानेपानी योजना सञ्चालन भएका छन्। पानीले दिने पीडाको अन्त्य पनि चिदीपानीले गर्यो, यही वडाले गर्यो। नसकी नसकी घन्टौँ टाढाबाट ढाकरमा पानी बोक्नुको पीडा पनि कम्ती थिएन। आमाहरूले पानी बोकेको दुःख देखेका छोरीहरूले आँगनमा पानी पाएका छन्।
मम्मीहरूको पालामा धेरै धेरै टाढाबाट पानी बोक्नु पर्थ्यो, दुःख थियो। अहिले हाम्रो पालामा घरमै पानी आएको छ, सुख छ।
कृषिका क्षेत्रमा पनि वडाले महत्त्वपूर्ण काम गरेको छ। विभिन्न 5वटा सिँचाइ योजना सम्पन्न गरेको छ। त्यसैले खेत खेतमा पानी पुगेको छ, तरकारी फलेको छ, बाँझा खेतमा उत्पादन हुँदैछ। मह छ, कृषिमा मोह छ।
सिँचाइको सुविधा भएपछि यो खेती किसानी गर्न सजिलो भएको छ। हामीहरूले यहाँ अहिले तरकारी, काँक्रा सबै, करेला सरेला सबै लगाउँछौँ।
पूर्वाधारमा मात्रै होइन, पुस्तकमा पनि लगानी छ चिदीपानीको। 7 जनाले मात्रै पढ्ने यो विद्यालयमा अहिले बसले विद्यार्थी ओसार्छ।
सायद यो स्कुलमा पहिला जम्मा 7 जना 8 जना स्टुडेन्ट हुने गर्नुहुन्थ्यो र हाम्रो विद्यालयको कन्टिन्युज प्रयासले चाहिँ अहिले चाहिँ हामीसँग लगभग 200 जना स्टुडेन्टहरू हुनुहुन्छ। साथसाथै यो स्कुलको एकाडेमिक एजुकेसन क्वालिटी इन्हान्स गर्नको लागि हाम्रो माथागढी गाउँपालिका वडा नम्बर 1 ले पनि धेरै नै सहयोग गरिरहनु भएको छ।
प्रविधिको प्रयोग छ। उस्तै जाँगरिला बनाइएको छ विद्यार्थीहरूलाई पनि।
हामीले चाहिँ यो स्कुलमा एकदमै राम्रो वातावरणमा पढ्न पाइरहेका छौँ।
एकमात्र इलेक्ट्रिक इन्जिनियरिङ अध्यापन हुने विद्यालय छ। शिक्षकमा जवाबदेहिता छ, विद्यार्थीमा अनुशासन छ। मगर भाषाको विद्यालय समेत छ। प्रष्ट देखिन्छ वडाको ध्यान जहाँ कहीँ छ। सिटामोल अभाव हुने स्वास्थ्य संस्थामा अहिले सजिलै स्वास्थ्य सेवा पाइन्छ। बिरामीलाई टाढा धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ।
बिरामी हुँदा पहिला पहिला अब टाढा जानु पर्थ्यो, तानसेन जानु पर्थ्यो। अहिले घर दैलोमा उपचार पाइएछ, त्यही छ राम्रो कुरा।
पाको उमेर भएकाको त घर घरमै स्वास्थ्य जाँच गरिएको छ। अस्पताल लैजानुपर्ने बिरामीको बिस्तारामा स्वास्थ्यकर्मी नै पुग्नु योभन्दा सौभाग्य उसका लागि सायदै अरू केही होला।
हामी स्थानीय स्तरमै भरपर्दो राम्रो स्वास्थ्य सेवा दिएको छौँ।
वडाले चिदिपानी आयुर्वेदिक औषधालयलाई पनि व्यवस्थित बनाएको छ। यो औषधालय यहाँका नागरिकको स्वास्थ्यको अर्को सारथी हो। उखरमाउलो गर्मीमा पनि शीतल छ चिदिपानी। मठ मन्दिर देवालयहरू छन्। होमस्टेको विकासका लागि पनि वडाले काम गरेको छ। पर्यटकको रोजाइ बन्दैछ चिदिपानी।
चिदिपानीको विभिन्न ठाउँहरू घुम्नको लागि योग्य बनाइएको छ।
वडा कार्यालयले बेरोजगारहरूलाई सिप तालिम पनि दिएको छ, स्वरोजगार बनाएको छ, उद्यमी सिर्जना गरेको छ।
वडाले हामीलाई तालिम दिनुभएको थियो सिलाइ कटिङको। अहिले हामी दुईजना मिलेर व्यवसाय गरेर बसेको छौँ। व्यवसाय गरेपछि पैसा कमाउन सकिन्छ नि।
यी कलिला बालबालिकाहरूको सुन्दर भविष्य अनि यी वृद्धको भरोसाको गतिलो जग बनेको छ चिदिपानी।
विकास के हो, सेवा प्रवाह के हो, सुशासन के हो भन्ने कुरा जनताले हाम्रो कामबाट महसुस गरेका छन्। जनताको मुहारमा जुन खुसी देखिन्छ नि, त्यही हो हाम्रो वडाको विकास।